खेतमा आएको मौकामा अलिकति यहाँ बोडी रहेछ, टिपेर लानु पर्यो। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चो हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। हेर्न सक्नुहुन्छ साथीहरू, पछि देखिएको हाम्रो घर हो। अब बर्खामा चाहिँ यस्तै हो साथीहरू, पानी परेको छ। हेर्न सक्नुहुनेछ वरपर दृश्यहरू एकदमै हरियाली देखिएको छ। मौसम भर्खरै पानी परेर होला, एकदम हरियाली देखिएको छ। अब यस्तै हो साथीहरू, गाउँघरमा बसेपछि अब डाँठ काट्न जाने हो साथीहरू, ड्युटी कराएको छ। अब डाँठ काट्न जाने हो, डाँठ काटे लगत्तै घाँस पनि काट्नु पर्दछ। त्यस्तै हो साथी, घर गाउँमा बसेपछि काम गर्नुपर्ने, आफ्नो दिनचर्याहरू पुरा गर्नुपर्ने, यस्तै हो साथीहरू। अब भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला है त। सरलाई छोड्न हिँड्यो, अब सरलाई अब छोड्नु पऱ्यो नि, अब के गर्ने, अब ड्युटी कडा छ। अब सरलाई अब गम्बुट लगाएर सरलाई चाहिँ बाबुलाई स्कुल छोडेर आइसकेँ। अब मैया र म अब घाँस काट्न जान लागेको साथीहरू। अब घाँस पनि काट्नै पऱ्यो, पानी पनि पर्ला जस्तो भइरहेको छ, तर अहिले चाहिँ पानी नआउला। भिडियो हेर्दै गर्नु होला है त। भाउजू नमस्ते, के गर्दै हुनुहुन्छ त नि?
नमस्ते। यहाँ कोदो
ए को त भुट लाग्छ, अँध्यारो छ त, लाइट आएन कि हो? ए ल ठिक छ। अहिले चाहिँ म भाउजू घर छु है। बाहिर चाहिँ दिन राम्रो भइरहेको छ, हेर्न सक्नुहुनेछ। म चाहिँ अहिले धान खेतमा आइपुगेको छु है। मैले अब मिहिनेत गरेर लगाएको, दुःख गरेर लगाएको असारमा होइन, अब धान कस्तो भयो हेर्नु नि पऱ्यो। धान चाहिँ निकै राम्रै भएको जस्तो छ है। हेरौँ यतापट्टि हो क्या, यतापट्टि हेर्नु न। यहाँ मेरो सानो फार्म हाउस पनि छ नि, हाम्रो सानो फार्म हाउस पनि छ नि, आउनु न। हेर्न सक्नुहुनेछ। बाबा आमाले यहाँ विभिन्न तरकारी लगाउनु भएको छ, तर खासै फलेको त होइन छ, अलिअलि। धान यही हुन्। हजुरले देख्नुभएको छ कि छैन होइन, यसको खेतको अलिअलिमा भट्ट पनि लगाइएको छ क्या, मोहरीको घर पनि छ है, त्यता पनि छ होइन। यही हो फार्म हाउस साथी होइन, खेतमा यसो धान निकै राम्रो भएको रहेछ, भट्टाहरू पनि राम्रै भएको रहेछ। खेतमा आएको मौकामा अलिकति यहाँ बोडी रहेछ, टिपेर लानु पर्यो। आएको मौकामा लगाएपछि घरमा तरकारी खाने हुन्छ। धान ठिक रहेछ, धान राम्रो रहेछ, पानी पनि छ, पानी पनि छ, पानी पनि छ। अलिकति आफूले लगाउन सके हुन्छ क्या साथी हो, त्यही भएर लगाउनु चाहिँ पर्छ। तरकारीको दुःख चाहिँ खासै गाउँघरमा अब हुँदैन भनौँ न, अब खुर्सानीहरू पनि छ, हुँदैन भनौँ न तरकारीको दुःख गाउँघरमा। यति भएपछि अब हुन्छ ढुक्क। ल दुई चारवटा खुर्सानी पनि लगाइदिनु पर्यो। चारवटा भनेर पनि चारवटै आयो क्या फेरि। पिरो होला यो, के हो यो त? म चाहिँ अब घरतर्फ लागेँ। अब हेरेँ यहाँ पुरो वातावरणहरू सबै हेरेँ, ठिक रहेछ, एकदम गुड रहेछ होइन। धानहरू राम्रो भइरहेको छ, पानी पनि रहेछ। हाम्रो चाहिँ हो त्यति पर्छ कि त्यो पोलभन्दा अलिक त्योभन्दा तलतिर हो, त्यो लास्ट जुनदेखि त्यहाँबाट पर्छ कि त्यो हो। अनि उतातिर छ,